इमेजिन तपाईँ अहिले बस्नुभएछ, तपाईँको बस्नुभएछ भने तपाईँ जुन पोजिसनमा हुनुभएछ, जुन पोजिसनमा हुनुहुन्छ भने त्यो पोजिसन कसरी मेन्टेन भइरहेछ पोजिसन, ठिक छ, त्यसमा के को रोल रहेछ। त्यसपछि तपाईँ अहिले केही मेरो आवाज सुन्नु भइरहेछ अथवा यो भिडियो हेर्नु भइरहेछ भने तपाईँको ब्रेनले एकदम इफेक्टिभली कहिलेकाहीँ डिस्ट्र्याक्ट गर्न खोजिरहेछ अथवा तपाईँले हुन्छ नि यो भिडियोमा एकदम इफेक्टिभली एटेन्सन ग्र्याब गर्न भनिरहेछ, त्यो चाहिँ कसरी भइरहेछ, एटेन्सन कसरी दिनु भइरहेछ, ठिक छ। त्यसपछि तपाईँको छर छिमेकमा नजिकमा तपाईँको इन्भाइरोमेन्टमा बडी जुन छ नि, बडीको इन्भाइरोमेन्टमा के छ, त्यहाँ टेम्परेचर तातो छ कि चिसो छ, ठिक छ, तातो छ कि चिसो छ, त्यो चाहिँ कसरी थाहा पाइरहेछ बडीले। त्यसपछि तपाईँको नजिकमा कोही आइरहेछ भने तपाईँको बडीले कसरी थाहा पाइरहेछ, ठिक छ। तपाईँ छिटो के हुन्छ कि छिटो सर्प आयो अरू चाहिँ तपाईँले केही डेन्जरस कन्डिसन हेर्नुभयो भने कसरी तपाईँको बडीले भाग्नलाई रेस्पोन्स गर्छ, ठिक छ। अथवा तपाईँको खुट्टा जुन छ नि, खुट्टा पिनमा पर्यो, ठिक छ, एन्ड तपाईँले त्यो पिनमा कसरी हेर्नुभयो नि त खुट्टा राखेपछि, अथवा आफ्नो खुट्टा कसरी हटाउनु भयो। यो आजको लेक्चर सकेपछि तपाईँहरूले फर्दर आउने लेक्चर जुन छ नि त्यसको कन्सेप्ट क्लियर हुँदै जान्छ। सो आज के बुझ्छौँ हामी कि तपाईँको ब्रेन जुन छ नि, तपाईँको ब्रेन त्यो चाहिँ कसरी प्रोसेस गर्छ, ठिक छ। त्यसपछि हामी के बुझ्छौँ कि त just nervous system and its first part. So यसमा हामी बेसिक कुरा बुझ्छौँ, के के पार्ट छ त्यो चाहिँ बुझ्छौँ, त्यसपछि हामी यो फर्दर यो सबै बुझ्न गइरहेको छौँ। सो म स्टार्ट गर्छु नर्भस सिस्टमको इन्ट्रोडक्सनबाट, ठिक छ। एक्चुअली यो एमबिबिएसको बेसिक साइन्सको लागि यो एकदम बेसिक टपिक हो, तर म चाहिँ कन्सेप्ट क्लियर गर्न गइरहेको छु +2 र 11 12 र हाम्रो सीको लागि, ठिक छ, सीको लागि। त नर्भस सिस्टमलाई दुई भागमा डिभाइड गरेको छ, ठिक छ। जस्ट इमेजिन यहाँ हेर्नु कसरी के छ कि हाम्रो, ठिक छ, यो एउटा टाउको भयो, ठिक छ, यो टाउकोमा केही छ, ठिक छ, केही छ, अहिलेलाई बिर्सिहाल्नु ब्रेन छ, यो हाम्रो फुल बडी भयो, ठिक छ, यो फुल बडी भयो, यो कुनै मान्छेको फुल बडी भयो, ठिक छ। त यो फुल बडी जुन छ नि पुरै शरीरबाट इन्फर्मेसन कहाँ पुगिरहेछ, ब्रेनमा पुगिरहेछ, ठिक छ, ब्रेनमा पुगिरहेछ, मतलब हाम्रो टाउकोमा गइरहेछ, हाइगर सेन्टरमा, ठिक छ। जस्ट इमेजिन यो कम्प्युटर भयो, ठिक छ। अब यो कम्प्युटर जुन छ नि, यो कम्प्युटरमा हामी किबोर्डमा केही टाइप गर्छौँ, त्यसपछि माउसले केही युज गर्छौँ, त्यसको सबै इन्फर्मेसन कहाँ पुग्छ हाम्रो सिपियुमा। त्यस्तै हाम्रो यो सिपियु रहेछ, ठिक छ, सिम्पल। मतलब यहाँ के हुन्छ कि जे डाटा आउँछ नि यहाँ के हुन्छ, प्रोसेस हुन्छ, प्रोसेस हुन्छ। त्यसपछि के हुन्छ कि हाम्रो सिपियुमा के हुन्छ, मेमोरी हुन्छ, त्यसमा के हुन्छ, स्टोर हुन्छ, स्टोर, ठिक छ। एन्ड इन्फर्मेसन कहाँ आउँछ भने पुरो बडीबाट आउँछ, इन्भाइरोमेन्टबाट आउँछ, ठिक छ। सो अब के बुझौँ कि यहाँबाट त्यसलाई दुई भागमा, यो जुन बडीको जुन पार्ट छ नि, यो बडीको पार्ट, यहाँबाट जुन इन्फर्मेसन आइरहेछ गइरहेछ नि त्यसलाई पेरिफेरल नर्भस सिस्टम भन्छौँ, पेरिफेरल, ठिक छ, सिम्पल। यो जुन छ नि यो ब्रेन छ, यसको एउटा यहाँ के छ, एउटा मान्नु यहाँ यो एउटा यो मैले ब्रेन बनाइदिएँ, ठिक छ। अब यो ब्रेन छ भने यो ब्रेन भयो, यसको पुच्छर छ यो बिचमा पुच्छर, ठिक छ, यो भयो। त्यो जुन पुच्छर छ नि यो दुइटै, त यो भनेको के हो, हाम्रो सिएनएस भयो, सेन्ट्रल नर्भस सिस्टम। यो पेरिफेरल नर्भस सिस्टम भयो। अब यो पुच्छरबाट जति यहाँ कनेक्सन बनाउन सक्छौँ यसरी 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 कनेक्सन, यो कनेक्सन, यो कनेक्सनले गर्दाखेरि हाम्रो यो peripheral nervous system central nervous सिस्टमसँग connected छ, यति बुझ्यौँ। सो हाम्रो दुईवटा नर्भस सिस्टम छ, नर्भस सिस्टमको दुईवटा पार्ट छ, सेन्ट्रल नर्भस सिस्टम छ एन्ड अर्को भनेको हाम्रो पेरिफेरल नर्भस सिस्टम छ। अब यो पेरिफेरललाई पहिला खतम गरिदिउँ, ठिक छ। यो पेरिफेरललाई हामी पिएनएस भन्छौँ। त्यो पेरिफेरल नर्भस सिस्टम छ नि त्यसलाई फेरि sensory peripheral nervous system and motor peripheral nervous सिस्टमलाई divide गरिरहेको छ, ठिक छ। अब यो सेन्सरी भनेको के हो, ठिक छ, त तपाईँ जस्ट इमेजिन के गर्नु कि तपाईँ बस्नु भएको छ, ठिक छ, बस्नु भएको छ भने त्यहाँको टेम्परेचर, त्यहाँ हावा चलेको छ कि नै, त्यहाँ कस्तो इन्भाइरोमेन्ट छ, कस्तो मौसम छ, अथवा तपाईँको बडीमा कसैले आएर केही टच गराइदियो, ठिक छ, यो तपाईँ यहाँ जस्ट यो तपाईँ बस्नु भएको छ, ठिक छ। अब यो तपाईँको बडीमा कसैले आएर घोचिदियो, केही गर्यो, अथवा तपाईँको यहाँ हुन्छ नि कमिला चल्न थाल्यो, अथवा यहाँबाट सर्प नै आइदियो, ठिक छ, जे भयो नि।
यो जे यहाँबाट सर्प आयो भने तपाईँले यसरी हेर्नुहुन्छ, ठिक छ। अब के भयो कि यो जति इन्फर्मेसन छ नि, यहाँ जुन यो टाउकोमा ब्रेन छ नि, यो यहाँ पुगिरहेछ, ठिक छ। मतलब कि यो के भइरहेछ, गइरहेछ कहाँ? बाहिरबाट, मतलब यो पुरै बडीबाट इन्फर्मेसन कहाँ गइरहेछ? ब्रेनमा गइरहेछ, ठिक छ। त्यसलाई के भन्छ? सेन्सरी, मतलब सेन्स गरिरहेछ, केही कुरालाई फिल गरिरहेछ, ठिक छ। त केही कुरालाई फिल गरिरहेछ त त्यो के हो? सेन्सरी हो। यसलाई के भन्छ? एफेरेन्ट पनि भन्छ, एफेरेन्ट आइरहेछ, ठिक छ। एउटा निमोनिक्स के रहेछ यसरी, पहिला अर्को बुझाइदिनु, त्यसपछि निमोनिक्स भन्छु। अर्को भने के छ कि मोटर, ठिक छ, मोटर। अब तपाईँले के भयो कि यो साँपलाई हेर्नुभयो, ठिक छ, जस्ट इमेजिन साँपलाई हेर्नुभयो, तपाईँको आँखाले देख्यो, ठिक छ, अथवा तपाईँको बडीमा कमिला चलिरहेछ, ठिक छ, तपाईँले त्यसलाई के हुन्छ? हटाउनुहुन्छ। त कमिला चलिरहेछ भने हटाउन हात युज गर्नु पऱ्यो। त हात जुन युज गर्नु भइरहेछ नि, त्यो केले? ब्रेनले इन्फर्मेसन दियो। केले इन्फर्मेसन दियो? ब्रेनले इन्फर्मेसन दियो। कसलाई? हातलाई। मतलब ब्रेनले, सेन्ट्रल नर्भस सिस्टमले हाम्रो इन्फर्मेसन दियो पेरिफेरल नर्भस सिस्टमलाई, हातलाई, कि तिमी हात चलाएर यो पोजिसनमा लग, यो ठाउँमा मेरो निमा, मेरो खुट्टाको यो निमा के छ कि कमिला चढाएछ, त्यो कमिलाले हटाइदेऊ। त यो जुन हातले जुन मुभमेन्ट गर्यो नि कमिलाले हटाउनलाई, त्यो भनेको मोटर हो, त्यही भनेको मोटर हो। यति बुझ्यौँ। यसलाई इफरेन्ट पनि भन्छौँ। के भन्छौँ रे? इफरेन्ट। यति बुझ्यौँ हामी। त्यसको निमोनिक्स के रहेछ? त्यसको निमोनिक्स भनिरहेको थियो नि त, सेम सेम। किन? त्यो सेन्सरी जुन छ नि, त्यो चाहिँ एफेरेन्ट हो, मोटर जुन छ नि, त्यो चाहिँ इफेरेन्ट हो। सक्यो। अब यो जुन सेन्सरी छ नि, त्यसलाई डिभाइड गरेको छ special and general, special sensation and general sensation। अब यो स्पेसल सेन्सेसन के हो, जेनरल सेन्सेसन के हो, ठिक छ, एकदम क्लियर कन्सेप्ट गरिदिरहेको छु। स्पेसल अर्गन जुन छ नि हाम्रो बडीको, तिनीहरूले जुन सेन्सेसन दिन्छन् स्पेसल पार्टबाट, त्यसलाई भन्छ स्पेसल सेन्सेसन। जेनरल सेन्सेसन भनेको चारैतिरबाट सेम सेन्सेसन आउँछ, ठिक छ। अब तपाईँको म खुट्टा, ठिक छ, म के लिएँ? लेग, फुट, ठिक छ। यो फुटमा त्यहाँ तातोले केही तातो गरेर त्यहाँ मैले टच गराएँ, अथवा मैले के गरेँ कि पिन लिएर त्यहाँ घोचेँ तपाईँको लेगमा, यो लेगमा, तपाईँको लेगमा मैले केही कुराले खोचेँ, यहाँबाट पनि पेन फिल हुन्छ, ठिक छ। तपाईँको हातमा नि मैले टच गर्दाखेरि पिनले घोच्दाखेरि तपाईँको के हुन्छ कि पेन जान्छ। त्यो त दुइटै ठाउँबाट पनि पेन गइरहेछ, मतलब यो जेनरल भयो। मैले टच गरेँ त यहाँ पनि टच गरेको फिल गर्नुहुन्छ, मैले ब्याकमा टच गरेको पनि फिल गर्नुहुन्छ, जेनरल भयो, ठिक छ। त्यस्तै मैले यहाँ भाइब्रेट गरेँ केही कुराले, यहाँ भाइब्रेट गरेँ भने यहाँ भाइब्रेट भने त सेम गयो, ठिक छ। त यस्तोलाई भन्छ जेनरल, ठिक छ। स्पेसल भनेको के हो त? यहाँ हेर, आँखा, olfactory, taste, hearing and equilibrium, ठिक छ। यो भनेको स्पेसलमा पर्छ। कसरी पर्छ स्पेसलमा? त तपाईँले हातले त हेर्नुहुन्न, आँखाले मात्र हेर्नुहुन्छ, तपाईँले कानले सुन्नुहुन्छ, तपाईँले आँखाले सुन्नुहुन्न, त्यही भएर यो स्पेसल भयो। त हामी स्पेसल अर्गन पनि पछि डिस्कस गरौँला, डिटेल डिस्कसन गरौँला। सो हाम्रो दुइटा सेन्सरीको दुइटा इन्फर्मेसन सेन्स, अब एकचोटि म रिभाइज गरिदिइरहेको छु, ठिक छ। यो सेन्सरीको जुन छ नि, सेन्सरी पिएनएस, यो के गर्छ? इन्फर्मेसन लिन्छ। कहाँबाट लिन्छ त? एस दुइटा जेनरलबाट लिन्छ। अर्को सेन्सर कहाँबाट आउँछ? दुइटा जेनरल, एउटा स्पेसल। स्पेसल भनेको स्पेसल अर्गनबाट आउँछ, जेनरल भनेको चारैतिरबाट सेम आउँछ, त्यसलाई भन्छ। सो यो अब हाम्रो स्पेसलमा के के पर्छ त? भिजन पर्छ, अल्फ्याक्टरी पर्छ, टेस्ट पर्छ, हियरिङ पर्छ एन्ड इक्विलिब्रियम एन्ड ब्यालेन्स पर्छ। अब तपाईँको यो भए के हुन्छ, भेस्टिबुली कोक्लियाई जुन छ नि, त्यो चाहिँ भेस्टिबुलीले इक्विलिब्रियमलाई मेन्टेन गर्छ, कोक्लियाईले हाम्रो के हुन्छ, हियरिङलाई मेन्टेन गर्छ, ठिक छ। यसको बारेमा पनि हामी फर्दर डिस्कस गरौँला। अब आउँछ हाम्रो यो जेनरल सेन्सेसनमा। यसमा भनेको सोमाटिक हुन्छ, अर्को भनेको भिसरल हुन्छ, ठिक छ। अब सोमाटिकमा स्किनबाट, लोकोमोटरी अर्गनबाट आइरहेछ, त्यसले भन्छ सोमाटिक। अर्को भनेको के हुन्छ? भिसरल। भिसरल भनेको डल पेन भयो अथवा डिस्टेन्सनहरू भयो, त्यस्तोलाई हामी के भन्छ? भिसरल भन्छौँ, भिसरल सेन्सेसन। यति जाने पुग्यो, योभन्दा डिपमा कहिले पनि जाँदैन। यो सीको लागि होइन, यो एमबिबिएसको यो बेसिक साइन्सको पनि हाम्रो कभर गरिहाल्छ यति कन्टेन्टलाई, ठिक छ। तर सीको लागि यति जाने इनफ हो, इनफ। ल, अब हामी मोटरतिर जाउँ, ठिक छ। मोटर पिएनएसमा त्यस्तै हाम्रो के छ कि मोटर पिएनएसमा त्यस्तै के छ कि सोमाटिक मोटर रेस्पोन्स छ, अटोनोमिक मोटर रेस्पोन्स छ, ठिक छ। अब यो सोमाटिक भनेको भोलिन्टरी भयो, ठिक छ। तपाईँले आफ्नो हात चलाउनु भयो, आफ्नो खुट्टा चलाउनु भयो, आफ्नो इच्छाअनुसार आफ्नो फिङ्गर चलाउनु भयो, त्यो सबै यहाँ पर्छ, ठिक छ। यहाँसम्म हामी गयौँ। त्यसपछि आउँछ हाम्रो अटोनोमिक मोटर रेस्पोन्स। यो भनेको के हो कि हामीले अघि क्लियर कन्सेप्ट गरेका थियौँ, अब गइरहेछौँ हामी इन्भोलेन्टरीमा, ठिक छ। भोलिन्टरी मतलब हामीले आफ्नो दिमाग आफैले सोचेर जे गइरहेछौँ त्यो भयो। हामी सोचिरहेछौँ, हामीले थाहा छ कि हामी सोचिरहेछौँ, ठिक छ। तर इन्भोलेन्टरीमा के पर्छ कि हामीले थाहा छैन, हामीले सोचेको पनि छैन, ठिक छ? तर हाम्रो बडीले रेस्पोन्स गरिरहेछ, ठिक छ? त्यसले भन्छ हामी के चाहिँ इन्भोलेन्टरी। हामी कन्ट्रोल गर्नै सक्दैनौँ, हामी सोचेर त्यसले कन्ट्रोल। तपाईँले आफ्नो सास रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। आफ्नो मुटुको चाल रोक्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो भनेको इन्भोलेन्टरीमा पर्छ, ठिक छ? तपाईँले आफ्नो जिआईको जुन हुन्छ नि, यो जिआई के भन्छ, यो इन्टेस्टाइनहरू, इन्टेस्टाइन भयो, त्यसपछि स्टमक भयो, त्यसपछि लार्ज इन्टेस्टाइन जे जो पोर्सन छ, यसको मुभमेन्ट जुन छ नि, त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भनेको के हो? इन्भोलेन्टरी हो। त्यसमा हाम्रो दुइटा पर्छ, सिम्पेथेटिक पर्छ एन्ड हाम्रो के हुन्छ, पारासिम्पेथेटिक पर्छ। अब सिम्पेथेटिक पारासिम्पेथेटिक बारेमा फर्दर डिस्कस गरौँला। सो हाम्रो यो जुन छ नि, यो सिम्पेथेटिक जुन छ, त्यो चाहिँ हाम्रो नरिपिनेफ्रिन रिलिज गर्छ, यहाँबाट नरिपिनेफ्रिन कन्ट्रोल गर्छ। तर यो हाम्रो पारासिम्पेथेटिकमा एसिटाइलकोलिन रिलिज हुन्छ, यति जान्नु पऱ्यो। एसिटाइलकोलिन यो एमसिक्यूको लागि सोध्न सक्छ। सो एसिटाइलकोलिन केबाट रिलिज हुन्छ? हाम्रो पारासिम्पेथेटिकमा मेनली रिलिज हुन्छ अनि नरेपिनेफ्रिन केमा रिलिज हुन्छ? हाम्रो सिम्पेथेटिकमा रिलिज हुन्छ। यो भयो। त्यसपछि हामी अगाडि फर्दर बढ्छौँ भने अब ब्रेनको पार्टहरू हेरिहालौँ। अब चाहिँ हामी केमा? सेन्ट्रल नर्भस सिस्टममा, ठिक छ? अब यो जुन छ नि हाम्रो यो के भन्छ, यो मोटर, यो पेरिफेरल नर्भस सिस्टम, यसको हाम्रो कुन पार्टले के के कन्ट्रोल गरिरहेको छ, त्यो चाहिँ हामी फर्दर अर्को टपिकमा डिस्कस गरौँला। त्यस पहिला हामी यो सेन्ट्रल नर्भस सिस्टम सिकाइहालौँ। अब सेन्ट्रल नर्भस सिस्टममा दुइटा पर्छ। के के पर्छ हाम्रो? अघि हामी डिस्कस गरेको थियौँ नि, यहाँ यो ब्रेन भयो, यहाँ टाउकोमा के छ, त्यसको पुच्छर छ। यो भनेको हाम्रो के भयो कि ब्रेन भयो, ठिक छ? यो भनेको स्पाइनल कर्ड भयो। त्यसमा के पर्छ हाम्रो त सेन्ट्रल नर्भस सिस्टममा? त हाम्रो दुइटा स्पाइनल कर्ड एन्ड हाम्रो यो ब्रेन पर्छ। अब यसमा के के पार्ट पर्छ हाम्रो सेन्ट्रल नर्भस सिस्टमको? त ब्रेन भयो, cerebrum, pons, medulla and cerebellum पर्छ, ठिक छ? मिड ब्रेन, यहाँ मिड ब्रेन छुट्टी, मिड ब्रेन, ठिक छ? त्यसपछि हामी सेरेब्रम डिस्कस गर्दाखेरि डिटेलमा डिस्कस गर्छौँ, यसको भित्र के के पर्छ सेरेब्रमको भित्र। यहाँ सेरेब्रमको भित्र हेऱ्यौँ भने यहाँ के हुन्छ हाम्रो? यहाँ हाइपोथ्यालमस हुन्छ। त्यसपछि यो हाइपोथ्यालमस पछि हाम्रो यहाँ हुन्छ पिट्युटरी ग्ल्यान्ड यसरी झुन्डिएको हुन्छ, ठिक छ? यो पिट्युटरी ग्ल्यान्ड झुन्डिएको हुन्छ। त्यसपछि हेऱ्यौँ भने यता दुईवटा साइडमा हाइपोथ्यालमस हुन्छ, दुईवटा साइडमा हाइपोथ्यालमस हुन्छ। त्यसपछि हाम्रो भेन्ट्रिकलहरू पनि हुन्छ, त्यो पनि हामी पछि डिस्कस गरौँला। सो यहाँ चाहिँ हाम्रो पार्ट के भयो? यो चाहिँ हाम्रो लेटरल भ्यूमा छ। अर्को भनेको के हुन्छ कि यो हाम्रो अर्को भ्यूमा हेरौँ। यो भ्यूमा हेर्दाखेरि सेरेब्रम, यो भनेको हाम्रो फोर ब्रेन भयो, यो भनेको हाम्रो हिन्ड ब्रेन भयो, अनि यो भनेको हाम्रो fore brain, mid brain, fore brain, hind brain and mid के भन्छ अरे, हिन्ड ब्रेन हुन्छ। Fore brain, hind brain and हाम्रो डाइन्सिफालन, मिड ब्रेन, अर्को मेजेन्सिफालन। त्यसपछि हाम्रो यो मिड ब्रेन आउँछ, मिड ब्रेन, ठिक छ? अब यो फर्दर हामी अर्को टपिकमा डिस्कस गरौँला, अर्को पेजमा डिस्कस गरौँला कि यो यसको भित्र के के परिरहेछ, ठिक छ? यति मात्र बुझौँ कि यो फोर ब्रेन भयो। फोर ब्रेनको भित्र हाम्रो के हुन्छ कि यो फोर ब्रेनलाई डिभाइड गरेको हुन्छ। फोर ब्रेन यो हाम्रो के हुन्छ, यो सेरेब्रम भयो। यो भनेको हाम्रो सेरेब्रम भयो। यो पुरै हाम्रो सेरेब्रम भयो। सेरेब्रमलाई सेरेब्रममा हेऱ्यौँ भने के हुन्छ कि दुइटा हेमिस्फियर हुन्छ। त्यही भएर दुइटा हेमिस्फियर मिलेर सेरेब्रम भनेको हुन्छ। अब यो बिचमा हाम्रो जुन छ नि, यो भनेको हाम्रो के सल्कस हो। सो सेजाइटल सेक्सन भन्छ यसलाई। एन्ड then हामी अझ अगाडि गयौँ भने यहाँ पोन्स हुन्छ, मेडुला हुन्छ, त्यसपछि हाम्रो स्पाइनल कर्ड हुन्छ। अब यो स्पाइनल कर्डको बारेमा पनि डिस्कस गरौँला अर्कोमा। यो चाहिँ हाम्रो यसको पछाडि ठ्याक्कै सेरेब्रम हुन्छ। त्यहाँ हामी हेर्न सक्छौँ के के रहेछ। यो भनेको सेरेब्रम हो, ठिक छ? यो भनेको हाम्रो के हो? सेरेब्रम। यसको हाम्रो 3D discuss गर्छौँ पछि अर्को टपिकमा। त्यसपछि यो सेरेब्रम भयो। त्यसपछि यहाँ आएर मैले यो पछाडिको यो पोर्सन, यो भनेको हाम्रो के हो? सेरेबेलम हो। के हो? सेरेबेलम। त्यहाँदेखि हाम्रो यहाँ आउँछ, हाम्रो यहाँ ठ्याक्कै हाम्रो के हुन्छ? पोन्स। यहाँ हुन्छ मेडुला। यो भनेको हाम्रो के हो? मेडुला। यहाँ हुन्छ हाम्रो पोन्स। त्यसपछि यहाँ हाम्रो ठ्याक्कै हेऱ्यौँ भने हाम्रो यो मिड ब्रेन हुन्छ, mid brain, mid brain. So central nervous system हाम्रो के छ? Cerebrum, cerebellum, spinal cord. And यो चाहिँ हाम्रो यो हाम्रो यहाँ हेर्न सक्छौँ, यो चाहिँ सेन्ट्रल नर्भस सिस्टम हाम्रो पिङ्कले देखाइरहेछ। त्यस्तै हाम्रो यो स्पाइनल कर्ड जुन छ नि, यसलाई स्पाइनल कर्डको भित्रमा हेऱ्यौँ भने यसमा के हुन्छ? कर्ड हुन्छ। यो स्पाइनल कर्डको बारेमा डिस्कस गर्छौँ ल, अर्को टपिकमा मजाले डिस्कस गरौँला। अब पायामीटर, एराक्नोइड मेटर, डुरामेटर के हो? त्यो भनेको हाम्रो कभरिङ हो, ठिक छ? अब यसरी हेरौँ यसलाई, कभरिङ बनाएर हेरौँ न मजाले। ल, यसरी मैले जुम गरेर बनाएँ, ठिक छ। दिस यो भयो। के के छ हाम्रो लेयर बनाऊँ, ठिक छ। सबभन्दा पहिला हाम्रो आउँछ बाहिर यसरी यो जुन छ नि, यो मान्नु हाम्रो स्कल रहेछ, ठिक छ। बाहिर स्कल यसरी, ठिक छ। यससँग यसरी एट्याच जुन बसाएको छ नि, यसलाई के भन्छ? डुरा मेटर, ठिक छ। त्यसपछि यो भित्र हाम्रो ब्रेनको प्रेन्काइमा जुन छ नि, त्यससँग जुन एट्याच बसाएको छ नि, त्यसलाई के भन्छ हाम्रो? पायामेटर। यो दुइटाको बिचमा जुन छ नि, त्यसलाई हामी के भन्छ? एराक्नोइड, एराक्नोइड, ठिक छ। सो स्ट्रङ्गर हाम्रो डुरामेटर हो। अनि यिनीहरूको बिचमा हाम्रो एउटा फ्लुइड हुन्छ, ठिक छ। त्यो फ्लुइडलाई के भन्छ हाम्रो? सिएसएफ, सेरेब्रो स्पाइनल फ्लुइड। यसको फङ्सन हेऱ्यौँ भने के हो यसको फङ्सन? त्यसले के भन्छ? सक एब्जर्बरको रूपमा काम गर्छ, न्युट्रिसन प्रोभाइड गर्छ, ट्रमाबाट बचाउँछ। त्यसपछि हाम्रो यसले न्युट्रिसन प्रोभाइड गर्छ, ब्रेनलाई न्युट्रिसन प्रोभाइड गर्छ। अब आउँछ हाम्रो सेलहरू हेरौँ न। एउटा चाहिँ बुझाइदिउँ। यो जुन जति छ नि यो चाहिँ हाम्रो नर्भ हो। के हो रे? नर्भ्स, रुट। यहाँ रुट हुन्छ, यहाँबाट हाम्रो नर्भ निक्लेको हुन्छ, नर्भको बन्डल हुन्छ यो बन्डल, ठिक छ। यो भनेको हाम्रो ठ्याक्कै हेऱ्यौँ भने यो हाम्रोको यहाँबाट हाम्रो यो स्पाइनल जुन नर्भ हुन्छ नि, स्पाइनल नर्भ हो यो, spinal nerves. So now moving on कहाँ हाम्रो यो नर्भ सेलहरू के के पर्छ हाम्रो? नर्भ सेलमा हेऱ्यौँ भने नर्भस सिस्टमको सेलहरू न्युरोन पर्छ, न्युरोग्लियल सेल हुन्छ, ठिक छ। अब सिएनएसमा पिएनएसमा हेऱ्यौँ भने सिएनएस हाम्रो सिएनएसमा ग्रे म्याटर व्हाइट म्याटर हुन्छ। अब यो ग्रे म्याटर भनेको के भनेको? कर्टेक्स एन्ड न्युक्लियसले बनेको हुन्छ। व्हाइट म्याटर भनेको एक्जनले बनेको हुन्छ। त्यसपछि पिएनएस भनेको नर्भ एन्ड के हुन्छ? ग्लियल सेललाई बनेको हुन्छ, ग्लियल। एन्ड then हाम्रो यहाँ छ के चाहिँ यो ग्लियल सेल भनेको बन्ड सेल अफ के हुन्छ? Cell body out of the CNS बाट के हुन्छ? सेल बडी हो जुन चाहिँ सिएनएसको बाहिर हुन्छ, त्यसलाई ग्लियल सेल भनिन्छ।